मर्निङ सबैजनामा, म चाहिँ पैदल यात्री। मेरो चाहिँ आज 130 दिन भइसकेको छ पैदल यात्रा गर्न सुरु गरेको। म चाहिँ आज छु धनुषाभन्दा 5 किलोमिटर अगाडि। हाइवे चाहिँ पुग्न सकिनँ हिजो, आज चाहिँ यतै बसेको थिएँ अनि देखाइसकेको थिएँ हजुरहरूलाई, तलाउको छेउमा बसेको थिएँ भनेर हिजो चाहिँ। अनि यहाँ चाहिँ चायको दोकान। अनि अहिले चाहिँ 7 बजिसक्यो, म चाहिँ 5 बजे नै उठ्न परेको थिएँ, आज चाहिँ 5 बजे नै उठेको थिएँ। अनि अङ्कल आउनुभएको थियो अनि चायको दोकान चाहिँ खोल्नलाई सुरु गर्नुभयो। अनि त्यसपछि चाहिँ म उठेँ, उठेर चाहिँ अनि मन्दिर त्यहाँनिर थियो, मोबाइल चार्ज गरेँ। मन्दिर चाहिँ अहिले देखिरहेको छैन पहिरोले गर्दा त्यहाँनिर। अनि एकछिन भोजन गरियो। अनि त्यसपछि बाबाजी हुनुहुन्थ्यो, बाबाजीसँगै मिलेर भोजन गरियो। अनि त्यसपछि रमाइलो लाग्यो, एकदम खुसी भयो, मन पनि एकदम शान्ति भयो होइन। अब चाहिँ हिँड्नुपर्ने हुन्छ, चिया खाएँ, बिस्कुट खाएँ, अब चाहिँ निक्लिन पर्ने हुन्छ। यहाँदेखि हाइवे पुग्न चाहिँ मलाई 10, 15, 20 मिनट जस्तो लाग्छ होला सायद। त्यसपछि चाहिँ पूर्वको बाटो समातेर चाहिँ म हिँड्छु, पूर्वको हाइवे समातेर चाहिँ हिँड्छु म। अब चाहिँ यो चाहिँ भित्रभित्रको बाटो थियो, धनुषाबाट आउने बाटो थियो। अब चाहिँ हिँड्न पर्ने हुन्छ। चिया सिया नि भयो, सबै कुरा भयो। हिजोको दिन पनि राम्रै भयो, यहाँ पनि मजा आयो सुत्नलाई। म चाहिँ तलाउ देखेर नै, यहाँनिर तलाउ देखेर अनि राम्रो, एकदम राम्रो ऊ देखेको थिएँ, बस्नलाई शान्त जस्तो लागेको थियो। अनि त्यही भएर चाहिँ यहीँ बसेँ। अनि टेन्ट लगाएपछि चाहिँ अनि पछि फेरि मन्दिरदेखिमा चाहिँ भजन सुरु भयो क्या। अनि टेन्ट लगाएपछि मन्दिरमा भजन सुरु भएको थियो। अनि त्यसपछि चाहिँ अनि म चाहिँ गइनँ मन्दिरमा, फेरि टेन्ट लगाइसकेको थिएँ, सामानहरू सबै कुरा छताफङ्ग बनाइसकेको थिएँ। अनि बिहान गएर बाबासँग कुरा गरेको, अनि किन नआएको त यहाँ भए भइहाल्थ्यो नि भन्नु भइरहेको थियो। अनि अहिले पनि खाना खाएर जाऊ भन्दै हुनुहुन्थ्यो। अब खाना खानालाई फेरि 9-10 बज्छ, त्यही भन्दा बरु अब बाटोमा कहीँ न कहीँ भइहाल्छ खाना त। त्यही भएर चाहिँ अब चाहिँ हिँड्न लागिरहेको छु म चाहिँ। ब्याग स्याग पुरा प्याक भइसक्यो। अनि दाइहरूसँग एकछिन कुरा गरियो। अनि सबैजना चियाको लागि आउनुभएको छ। हुस्सु लागेर रोड पनि देखिरहेको छैन, तर अलिकति सेफ भएर चाहिँ हिँड्नुपर्ने हुन्छ म, किनभने रोड पुरै ढ्याप्पै छ क्या, देख्न सक्नुहुन्छ। यस्तो यहीँ पनि देखिरहेको छैन कि, नजिक पनि देखिरहेको छैन, यस्तो भइरहेको छ। रोड त्यहाँनिर छ, केही पनि देखिरहेको छैन कि, त्यही भएर चाहिँ सेफ भएर हिँड्न पर्ने हुन्छ। त्यही भएर चाहिँ अलिक ढिलो त निस्किनु हुन्थ्यो, फेरि 7:30 भइसक्यो, 7, 7:30 जति भइसक्यो। अब 10 बजे 11 बजीसम्म त यहाँनिर हुस्सु लागिरहेको हुन्छ, त्यही भएर चाहिँ अब निक्लिन पर्ने हुन्छ। भाषा बुझ्दिनँ, अलिअलि त बुझिन्छ भाषा, मैले बोलेको बुझ्नुहुन्न उहाँले, सबै अलि एजेड एजेड हुनुहुन्छ, त्यही भएर भाषा बुझ्दैन क्या, सबै उहाँहरूको भाषामा बोल्नुहुन्छ अनि मैले बोलेको नि अनि त्यति साह्रै बुझ्नुहुन्न। त्यही भएर चाहिँ अब निक्लिन पर्ने हुन्छ। अब यता सेता गुथौँ होइन, ब्याग स्याग त प्याक भइसक्यो होइन, ब्याग त प्याक भयो, अब यता गुथौँ अनि त्यसपछि हिँडौँ है त। यही छ एउटा टोपी सोपी लिएको छुइनँ मैले, किनभने अब त्यति साह्रो टोपी लिने जरुरत पनि परेको छैन यो छ मसँग, अनि त्यही भएर चाहिँ लिएको छैन टोपीहरू चाहिँ
गाउँमा रहबे नहि करै छह, तू चिन्हबह केना के?
है त। अब त रेडी भयो, अब चाहिँ हिँड्नुपर्ने हुन्छ है त। भेटौँला अगाडि गएर। ल्याएको किन्ने हो,
देखाउनु न।
के देखाउने?
जिम्बू।
जिम्बू कति चाहियो तिमीलाई भन?
पहिला देखाउनु।
पहिला किन्ने भए मात्रै देखाउने हो, नत्र देखाउँदिनँ।
किन्ने।
मम्मीलाई भन पहिला जिम्बू लिने भनेर।
कति हो? कति हो? कति हो? कति हो?
100 रुपियाँ माना। मम्मीलाई सोधेर जाऊ ल, मम्मीलाई सोधेर आऊ है।
पहिला देखाउनु न अनि।
पहिला मम्मीलाई सोधेर आऊ जिम्बू लिने भनेर।
पहिला देखाउनु।
पहिला मम्मीलाई सोधेर आऊ जिम्बू लिने भनेर जाऊ।
पहिला।
मम्मीलाई सोध, यहाँबाट सोध मम्मीलाई, जिम्बू लिने मम्मी भनेर सोध त, सोध त, सोध त, सोध न, सोध न, सोध त, सोध न, पहिला सोध न, पहिला सोध त, मामुलाई सोध, मामुलाई सोध जिम्बू लिने भनेर।
देखाएको पनि थिएन। ओहो।
लिने अरे जिम्बू लिने अरे,
देखाउनु न त कुन।
लिने हो।
अँ।
ए ल खै म देखाउँछु ल तिमीलाई।
देखाउनु।
ल म चाहिँ अहिले हाइवे निस्किसकेको छु। हाइवे निस्केर चाहिँ आधी घन्टा जस्तो भयो होला हिँडिरहेको छु, घाम लागेको छैन अहिले त, अलिक कुहिरो हट्यो नत्र भने त बाटो पनि देख्न सकेको थिएन कि अलि अगाडि। त्यही भएर चाहिँ मैले भिडियोहरू पनि बनाइरहेको थिइनँ, किनभने डर लागिरहेको थियो, गाडीहरू स्पिडमा आउँछ, पुरै स्पिडमा आउँछ होइन, अनि केही देखिरहेको थिएन कि। अहिले चाहिँ अलिक हल्का देखिरहेको छ, अहिले चाहिँ देख्न सक्नुहुन्छ, अहिले चाहिँ देखिरहेको छ, नत्र भने अघि त केही देखिन्थेन क्या, नजिक पनि कुहिरोले झ्याप्प बनाएको थियो, पुरै ढाकेको थियो। 1 बज्न लागिसक्यो, फेरि पनि यस्तो छ हालत। हिजो चाहिँ हल्का हल्का ठिकै थियो, हिजोसम्म त चिसो भएको थिएन, फेरि आज फेरि यस्तो चिसो भइरहेको छ। जहाँ बस्यो त्यहाँनिर चाहिँ अब चिसो लागिरहेको छ, मजा आइरहेको छ क्या आगोमा बस्यो भने पनि। तर म आज चाहिँ आगोमा बसेको छैन है, आज चाहिँ आगोमा बसेको छैन, म हिँडिरहेको छु। खाना खाइयो अनि यसो हिँडिरहेको छु।
चिया चाहिँ अलिक ज्यादा नै भइरहेछ आज पनि मेरो। चिया खाँदै हिँड्दै चिया खाँदै हिँड्दै गरिरहेको छु। अब कुन बजार आइपुग्ने हो थाहा छैन, दुई बजी दुई बज्न लाग्यो। यतातिर चाहिँ पुरै मिक्स रहेछ, अलिअलि पहाडी र तराईको मान्छेहरू मिक्स हुँदो रहेछ यता चाहिँ। उतातिर चाहिँ म अघि हिजो बसेको ठाउँमा चाहिँ पुरै तराईको मात्रै हुनुहुन्थ्यो, यतातिर चाहिँ पहाडी पनि हुनुहुँदो रहेछ अलिअलि। भाइ कस्तो हान्छ नि गाडी, स्पिड हान्छ नि, आँखाभरि धुलै धुलो बनाइदिन्छ। त्यही भएर म उतापट्टि साइडबाट हिँड्छु क्या, उतापट्टि साइडबाट हिँड्यो भने उतापट्टि लिएर जान्छ हावाले, अनि त्यति साह्रो आँखामा पर्दैन। यतापट्टि साइडबाट त ए ओभरटेक हानेको ओभरटेक हानेको, यस्तो सानो बाटोमा यस्तो ओभरटेक हानिदिन्छ, अनि पब्लिक हिँड्ने बाटै हुँदैन, अनि हामी पैदल यात्रीहरूलाई गाह्रो हुन्छ। ए आजको बास कहाँ हुने थाहा छैन। कस्तो मौसमले गर्दाखेरि पनि भिडियो पनि राम्रो पनि आउँदैन, के भएको, क्यामेरा पनि त्यस्तै छ, अनि त्यही माथि अनि मौसम पनि त्यस्तै छ, नजिक पनि देखिँदैन, गाह्रो छ। केही छैन, बिस्तारै गइन्छ अब, हतार केही छैन केही। यो धनुषाबाट आएर पनि राम्रै भएछ। आज फेरि यता कता पुगिन्छ थाहा छैन, आजको त हाइवे हाइवे। अब त मेरो सायद पाथिभरा नजान्जेलसम्म चाहिँ हाइवे होला, यो पाथिभरा जाने कहाँ इटहरीबाट होला सायद। त्यसपछि चाहिँ अनि पुरै हाइवे हाइवे नै होला त्यहाँसम्म चाहिँ मेरो। अनि साइड साइडमा रोड बनाउनु थालेको छ, अनि साइड साइड हिँड्न त छ, बाटो चाहिँ छन छ, तर धुलो हुने के खुट्टा हेर्नु कस्तो भएछ खुट्टा, लास्टै जुत्ता पनि यस्तो हालत भएछ। यो बाटो हिँड्यो भने चाहिँ त्यस्तो हुने के, साइडबाट हिँड्यो भने चाहिँ बाटो त्यत्रो छ, डर लाग्छ। बरु साइडबाट हिँड्यो भने आनन्द, धुलो भए पनि गाडी त आउँदैन होइन है त। निस्किनुपर्छ, अलिकति टाढासम्म जानुपर्छ अनि भेट्नुपर्छ है त। म चाहिँ अहिले यो पुलको नाम चाहिँ थाहा भएन, धनुषाको पुल हो। यति लामो पुल रहेछ नि यो पुल, आम्मामामामा 1 किलोमिटर जति होला, उहाँदेखि यहाँसम्म छ के। तर मान्छे हिँड्ने बाटो रहेनछ कि सानो, यो मान्छे हिँड्ने बाटो सानो बनाइदिनु पर्ने के, पैदल पैदल हिँड्ने मान्छेलाई चाहिँ, पैदल यात्रीको लागि चाहिँ एउटा सानो बाटो चाहिँ बनाइदिनु पर्ने थियो, त्यो चाहिँ छैन क्या। सायद यो दुईवटा जोड्ने जिल्ला जस्तो लागिरहेछ मलाई, दुईवटा जिल्ला जोड्ने पुल जस्तो लागिरहेछ। दुईवटा नदी रहेछ, यतापट्टि नदी एउटा, उतापट्टि नदी एउटा छ, दुईवटा नदी छ कि एउटै पुलमा। अनि पुलको नाम चाहिँ त्यहाँनिर गएपछि हेर्छ है के रहेछ पुलको नाम नै होला। यस्तरी गाडी आउँछ अनि मान्छे कहाँबाट हिँड्ने पब्लिक हेर्नु त, यस्तरी आउँछ ल। तर सानो बाटो भइदियो भने चाहिँ होइन अझै सजिलो हुन्थ्यो क्या, सानो मान्छे पब्लिक हिँड्ने बाटो भइदियो भने चाहिँ धेरै सजिलो हुन्थ्यो क्या। यस्तरी आउँछ यार गाडी, अलिकति के अरे के भन्छ, सानो यत्रो पनि छैन कि, यत्रो पनि छ, यत्रो छ कि। अनि यस्तोमा हिँड्यो भने कसरी हिँड्ने, ब्याग कतारिहाल्छ। भाइहरू पनि। अनि पुलको नाम चाहिँ के हो खै हेर्नु पर्छ यहाँनिर होला। यति लामो पुल छ, सानो बाटो भइदिएको चाहिँ कति सजिलो हुन्थ्यो होला क्या। दुईवटा गाडी आयो भने त साइड लाग्नुपर्छ बेला बेलामा ठाउँ त, यस्तो उखु गएर गाडी यति खिचारेको हुन्छ ट्र्याक्टरहरू, गाह्रो छ गाह्रो छ पैदल यात्रीहरूलाई पनि। यो पुलको नाम के हो? कमल नदी सिमाना क्षेत्र रहेछ, इलाका कार्यालय सिराहा लागेछ यहाँदेखि चाहिँ सिराहा, यो जिल्ला चाहिँ सिराहा रहेछ। सोधौँ त कमल भाइ, यो पुलको नाम चाहिँ के हो? यो पुलको नाम, यो पुललाई के भन्छ? कमला पुल हो। ए कमला पुल रहेछ, कमला यति लामो। हजुर धनुषा सकियो अब होइन, सिराहा यहाँदेखि। ए ल ल ल, अब सिराहा आइपुगेँ म। ल है त, हेर्नुपर्छ अगाडि। म चाहिँ अहिले बस्तीपुर आइपुगिसकेको छु। अब चाहिँ बास बस्ने बेला भइसकेको छ। अनि त्यसपछि चाहिँ यहाँ दुईवटा भाइहरूलाई भेटेँ, अनि भाइहरूले चाहिँ बोलायो। अनि त्यसपछि चाहिँ युट्युब च्यानलको नाम सोध्दैछ, अनि मलाई अनि अरू के भन्छ च्यानलमा भन ल, भाइलाई सपोर्ट गर भन्ने नि त, भन ल।
दाइलाई सपोर्ट गर्नु होला सबैजना, सब्सक्राइब।
हेलो भयो। यता मन्दिर कता छ भाइ?
मन्दिर उता छ, उता उता उता।
त्यो होइन, अलि ठुलो मन्दिर बस्ने खाले छ, त्यो बस्न मिल्छ त्यहाँनिर?
हिँड्दा चौमिन खुवाउँछु
अगाडि बजार चाहिँ छैन?
छैन त।
अगाडि बजार चाहिँ छैन?
यहीँ छ बजार हो, आज बजार हो नि,
आज बजार हो। यहाँ बजारमा फेरि बस्न मिल्दैन होला, राति बस्न मिल्छ?
मिल्छ नि।
मिल्छ।
तिमीहरू कहाँ जानु लाग्यो? साइकल खोजेर आएको? ए हराउँदैन?
यहीँ हराउँदैन, यहीँ घर हो मेरो, यहीँ हो,
कहाँनिर घर?
उतातिर
यतातिर भित्र गाउँ छ?
भित्र गाउँ।
हो र। तर बजार त ठुलो लागिरहेको रहेछ है त।
पाल यात्रा।
बजार त ठुलो लाग्ने रहेछ यता नि। बजार त ठुलो लाग्ने रहेछ यता, तर बस्ने कता? अब म्याप हेर्न पर्ने हुन्छ, अगाडि छै छैन बाटो होइन, अगाडि छै छैन ऊ हेर्न पर्ने हुन्छ। गाउँहरू मन्दिर छ त्यहाँ, बाबाहरू बस्नुहुन्छ?
के अरे
बाबाहरू बस्नुहुन्छ
त्यो मन्दिरमा
कहाँ? त्यो झन् सानो रहेछ मन्दिर, त्यो झन् सानो रहेछ, मैले हेरिसकेको।
हजुर, के भित्र छ
कहाँनिर? यता भित्र? त्यो बाबा बस्छ?
के अरे
बाबा बस्छ? बाबा बस्नुहुन्छ? बाबा होइन, बाबा बस्नु भए जानुहुन्थ्यो, बाबा बस्ने भए त जानुहुन्थ्यो, बाबा छैन हुन।
थाहा छैन, थाहा छैन बाबा। मन्दिर यहाँ बस्छ, यहाँ मन्दिर यता।
ठिक छ मेरो भाइ, म काठमाडौँदेखि
कहाँबाट आउनुभयो? अब कहाँ जानुहुन्छ?
म भुटान जानु लाग्यो।
हिँड्दै?
अँ हिँड्दै। यता मन्दिर छ त्यहाँभित्र?
हजुर,
सानो छ त्यहाँ त, बाबाहरू त बस्नुहुन्न होला है। यता अब यो पछि गाउँ छ कि के छ?
गाउँ छ।
गाउँ छ, बजार छैन होला,
बजार छैन, राति बजार पक्राउँछ नि, धेरै टाढा छ।
गाउँ मात्रै हो। गाउँहरू कस्तो ठुल्ठुलो छ कि कस्तो छ?
सानो सानो यस्तै छ। अगाडि गएपछि
होटलहरू चाहिँ छैन त्यहाँतिर? जस्तो कि त्यो खाना खाने होटलहरू हुन्छ नि, त्यो बाहिर त्यो गाडीहरू रोक्ने होटलहरू चाहिँ छैन? छैन है?
त भेट्दैन, 5-6 किलोमिटर छ अगाडि।
5-6 किलोमिटर
मिर्चिया।
मिर्चिया, बस्तीपुर मिर्चिया।
हजुर।
ए ल भाइ ल, म म्याप हेर्छु अब नि हिँड्न पर्ने हुन्छ है त। ल सबैजनाले फोटो खिचेर सब्सक्राइब गर, सब्सक्राइब गर्नुपर्छ ल भाइहरू, सपोर्ट चाहियो है फुल।
ल ल ल ल ल।
बस्तीपुर भन्ने ठाउँ रहेछ यो चाहिँ। अब यहाँबाट अगाडि अब थाहा छैन, अब त्यो बाइक लडेको केटा। अनि अब अगाडि चाहिँ अब गाउँ सानो हेर्नुपर्ने हुन्छ म्यापमा, त्यसपछि मात्रै अगाडि बढ्छ है। अस्ति महेन्द्रनगरको जस्तो अपसाउन चाहिँ नपरोस् फेरि, महेन्द्रनगरमा अस्ति अपसाउन परेर। ल है त जान्छु म, अलि अगाडि हेर्छु, म्याप हेर्छु, अनि त्यसपछि अगाडि बढ्छु, नत्र भने म यतै बस्छु आज। तर राम्रै छ बजार पनि, यता पनि देखिरहेछ, देखिरहनु सक्नुहुन्छ। तर बजार भन्दा पनि मलाई त शान्ति ठाउँ चाहिएको है त। म चाहिँ अहिले बस्तीपुर भन्ने ठाउँमा आइपुगेँ। बस्तीपुरबाट अलिकति अगाडि छ, 1 किलोमिटर नि छैन होला सायद, त्यही 1 किलोमिटर जति अगाडि आएँ। अलि यहाँनिर चाहिँ अनि एउटा अङ्कलको घर रहेछ, अङ्कलले मात्रै बस्नु हुँदैछ। अनि अङ्कलको यहाँनिर बाहिर चाहिँ मैले टेन्ट लगाएको छु। अनि आजको बसाइ चाहिँ यहीँ हुन्छ मेरो। अङ्कल पनि एक्लै हुनुहुँदो रहेछ, अनि म साथी भएँ अङ्कललाई पनि, र म चाहिँ यहाँ सुत्छु। अङ्कल चाहिँ भित्र सुत्नुहुन्छ, अङ्कल पनि अब बन्द गरेर सुत्नुहुन्छ होला। अङ्कलको चाहिँ पसल रहेछ यहाँनिर, यो वेल्डिङ सोल्डिङको दोकान रहेछ। अनि अङ्कल चाहिँ अब सुत्नुहुन्छ होला, अब म पनि सुत्छु। राम्रै भयो आजको यात्रा पनि एकदम राम्रो भयो। बस्ने ठाउँ पनि एकैचोटिमा पाएँ। अलि अगाडि हेरेको थिएँ मैले, त्यहाँ मन्दिरहरू पनि देखिनँ, केही पनि देखिनँ। अनि त्यसपछि चाहिँ अनि यतातिर बजार थियो, त्यो बजारतिर नि सोधेको भेटिनँ। अनि त्यसपछि म फेरि अगाडि आएँ, अगाडि आएर अनि यसो हेरेको यहाँनिर खाली ठाउँ देखेँ। अनि त्यसपछि अङ्कललाई सोधेको लगाउँ भनेको, एकैचोटिमा अङ्कलले लगाउनु भन्नुभयो। त्यसपछि चाहिँ ड्याममै लगाइदिइहालेँ। अब सुत्नुपर्ने हुन्छ, खुट्टा पनि दुखिरहेको छ अलिअलि होइन। जुत्ता लाउने बानी थिएन, अनि जुत्ता लाउनु थालेको हिजो अस्तिदेखिबाट चाहिँ, अनि त्यही भएर चाहिँ अलि हल्का खुट्टा दुखाइ पनि हुँदैछ है त। भोलि भेटौँला, आज चाहिँ सुत्नुपर्छ। आजको दिन पनि राम्रै भयो। जय भोले कि जय नेपाल, गुड नाइट।